यो भिडियो चाहिँ जसरी हुन्छ सेयर गरेर हुन्छ, लाइक कमेन्ट गरेर चाहिँ हाम्रो नयाँ प्रधानमन्त्री सुशीला कार्कीजी सिम चाहिँ पुऱ्याइदिनु होला भन्न अनुरोध गर्दछु। सो जति पनि कोरियामा हुनुहुन्छ होइन, इपिएस मार्फत, E9 मार्फत जति पनि कोरिया काम गर्न आउनुपर्छ नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट। सो यदि तपाईँको सिम पुग्यो भने चाहिँ एक भिडियोमा यो भिडियो चाहिँ एकचोटि लाइक र सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ बनाउनुको मेन उद्देश्य चाहिँ के हो भने चाहिँ हामी जति पनि कोरियन भाषा पढेर इपिएस मार्फत कोरिया आउँछौँ काम गर्नको लागि होइन। सो आउँदै गर्दा चाहिँ हामी धेरै प्रकारको सम्झौताहरू गर्छौँ होइन, तर त्यसमध्ये चाहिँ हाम्रो देशको लागि पनि इम्पोर्टेन्ट र हाम्रो लागि काम गर्न आउनेको लागि पनि इम्पोर्टेन्ट भनेको एउटा खुङमिन एङ्गुम भन्छ, जसलाई चाहिँ कोरियनमा खुङमिन एङ्गुम र नेपालीमा राष्ट्रिय पेन्सन भन्छ होइन। जुन सम्झौता चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ कोरिया सरकारसँग गरेको छैन। यदि त्यो सम्झौता गर्यो भने चाहिँ हाम्रो यहाँ कमाउँदा बेलासम्म थोत्रै पैसा काटेर यहीँ जम्मा हुन्छ र हामी जब 5 वर्ष अथवा 10 वर्षपछि रिटर्न भएर घर फर्किन्छौँ, त्यो बेलामा चाहिँ हामीलाई कोरियन कम्पनी अथवा सरकारबाट चाहिँ हामी जति भए जम्मा त्यसमा अझै डबल पैसा थपेर चाहिँ धेरै दिन्छ, जसको कारणले गर्दा चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ हामीले रेमिट्यान्स गर्नै पर्यो। त्यो पैसा चाहिँ रेमिट्यान्स गर्दा हाम्रो देश नेपाललाई चाहिँ रेमिट्यान्स हुन्छ र रेमिट्यान्सले गर्दा नै चलेको हाम्रो देश हो होइन। सो त्यही भएर चाहिँ रेमिट्यान्स पनि हुन्छ अनि त्यसमाथि हाम्रो सेलेरीमा झन् थपेर झन् डबल पैसा आउँछ। जस्तो हामी 5 वर्षमा जाँदा इनकेस 10 लाख आउनेछ भने चाहिँ त्यो बिमा हुने बित्तिकै हाम्रो चाहिँ 20 लाख अटोमेटिक आउँछ होइन, जसको कारण अब त्यो पैसा हामीले पठाउँदा रेमिट्यान्सै गर्नुपर्छ। अनि देशलाई पनि फाइदा र हामीलाई पनि फाइदा, जुन हाम्रो नेपाल सरकारले गरेको छैन। यो एकदम इम्पोर्टेन्ट कुरा हो होइन। सो अहिले चाहिँ हाम्रो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यू पनि हुनुहुन्छ। जसरी हुन्छ यो चाहिँ अहिले हजुरकै कार्यकालमा चाहिँ होस्, यो सम्झौता होस् भन्न चाहन्छु। हाम्रो सम्झौता गर्दैमा हाम्रो नेपाल सरकारलाई कुनै पनि घाटा केही छैन क्या, सिर्फ सम्झौता एकचोटि गऱ्यो भने चाहिँ फाइदै फाइदा छ। जति पनि नेपाली छन् उनीहरूले चाहिँ नेपाल जाँदाखेरि डबल 10को ठाउँमा 20 लाख पाउँछ अथवा 15 लाख पाउने छ भने 30 लाख रुपियाँ पाउँछ, जुन पैसा हामीले रेमिट्यान्स गर्नै पर्छ। रेमिट्यान्स गरेपछि हाम्रो देशलाई त अटोमेटिक फाइदा भयो नै, अनि हामी गर्ने कामदारलाई पनि अटोमेटिक डबल पैसा आयो, झन् फाइदा भयो होइन। सो यो कुरा चाहिँ हाम्रो नेपाल सरकारले कुनै पहिले अब कति वर्ष भयो, 10-15 वर्ष हुन लाग्यो होइन इपिएस मार्फत आउने स्टुडेन्टहरू, तर यत्रो वर्ष हुँदा पनि हाम्रो देशले चाहिँ यो कुरालाई चाहिँ एकदम इग्नोर गरिरहेछ। अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो देशमा रेमिट्यान्स कम भित्रिन्छ, जसको कारणले यदि यो सम्झौता गऱ्यो भने चाहिँ अटोमेटिक हामीले चाहिँ धेरै पैसा, डबल पैसा पाउँछौँ होइन कम्पनी अथवा सरकारबाट यहाँ नेपाल फर्किँदाखेरि। अनि जुन पैसा हामीले रेमिट्यान्स गर्नै पर्ने हुन्छ, जसको कारणले अनि नेपाल सरकारमा रेमिट्यान्स पनि बढ्ने अनि हामीले शुद्ध डबल पैसा पाउने, जुन कुरा हाम्रो देशको हाम्रो लागि एकदम राम्रो फाइदाको कुरा हो नि त। जुन नेपाल सरकारलाई केही गर्न पर्दैन, सिर्फ सम्झौता मात्र एकचोटि सम्झौता गऱ्यो भने भयो, केही दुःखै छैन क्या। सो त्यही भएर चाहिँ यो भिडियो बनाउनुको मेन उद्देश्य त्यही नै थियो। र यदि हजुर सुशीला कार्कीज्यू अथवा कुनै मन्त्रीहरू जुन जसले चाहिँ यो काम गर्न सक्नुहुन्छ होइन, जसको कुराले चाहिँ हुन्छ, उहाँहरूसम्म यो भिडियो पुग्यो भने एकचोटि यो कुरोलाई राम्रोसँग बुझेर चाहिँ सम्झौता गरिदिनु हुन भन्न आग्रह गर्दछु। र यो कारणले यो जति पनि कोरियामा छन् कामदारहरू, उनीहरूको परिवार पनि एकदम, परिवारको लागि पनि एकदम राम्रो कुरो हो र नेपाल सरकारको लागि पनि एकदम राम्रो कुरो। रेमिट्यान्स बढ्ने चान्स बढी हुन्छ, अटोमेटिक रूपमा अप्रत्यक्ष रूपमा रेमिट्यान्स बढ्छ नै होइन। सो इपिएस मार्फत पनि धेरै आइरहेछन्। सो त्यही भएर चाहिँ यति काम, यति सम्झौता चाहिँ गरिदिनु हुन म एकदम आग्रह गर्दछु। र मेरो मात्र आग्रह होइन कि यो इपिएस मार्फत कोरियामा हुने जति पनि नेपाली छन् सबैको आग्रह त्यही नै छ होइन।